आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
सही सोच्नुहोस् अनि तपाईं सही रूपमा जिउनुहुनेछ। जय मसीह। आज सोमबार असोज 14 गते, सेप्टेम्बर 30 तारिक। आजको बाइबल खण्ड हितोपदेशको पुस्तक 16 अध्यायको 23 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, बुद्धिमानको हृदयले आफ्नो मुख सम्हाल्छ। बाइबलले यसो भन्दछ, बुद्धिमानको हृदयले आफ्नो मुख सम्हाल्छ र त्यसका ओठले शिक्षा बढाउँछन्। मीठा वचनहरू महका चाकाहरू जस्तै हुन् जसले प्राणलाई मिठास दिन्छ र हड्डीहरू निको पार्छ। तपाईँको विचार र शब्दहरू घनिष्ठ रूपमा जोडिएका हुन्छन्। यसकारण यो महत्त्वपूर्ण छ कि तपाईँले आनन्ददायी विचारहरू सोच्नुहोस् ताकि तपाईँले मीठा शब्दहरू बोल्न सक्नुभएको होस्। तपाईँका विचारहरू मौन शब्दहरू हुन् जुन तपाईँ र प्रभुले मात्र सुन्नुहुन्न, तर तिनलाई बोलिँदा तपाईँको भावनात्मक, आत्मिक र शारीरिक स्वास्थ्यलाई असर गर्छ। सोलोमन भन्छन्, मीठा वचनहरूले निको पार्छन्। तपाईँका विचारहरू मौन शब्दहरू हुन् जसले तपाईँको भित्री मनुष्यत्व, तपाईँको स्वास्थ्य, तपाईँको आनन्द र तपाईँको मनोवृत्तिलाई असर गर्छ। हामीले सोच्ने कुराहरू प्राय हाम्रो मुखबाट निस्कन्छन् र कहिलेकाहीँ हामीलाई मूर्ख जस्तो बनाउँछन्। तर यदि हामी परमेश्वरको मार्गमा जिउने हो भने हाम्रा विचार र शब्दहरूले हाम्रो जीवन र अरूको जीवनलाई अझ आनन्ददायी बनाउन सक्छन्। बाइबलको न्यु इन्टरनेसनल भर्सनले भन्दछ, बुद्धिमानको हृदयले आफ्नो मुख सम्हाल्छ र त्यसका ओठले शिक्षा बढाउँछन्। आफ्नो सोचलाई चाहेको कुनै पनि संसारिक दिशामा चल्न दिन सकिन्छ अनि धार्मिक वचन बोलेर धार्मिक जीवन सृजना गर्न सकिन्छ भन्ठान्ने गल्ती नगर्नुहोस्। या त दुवै आनन्ददायी हुन्छन् वा दुवै नकारात्मक र पापमय हुन्छन्। त्यहाँ मध्यमार्ग छैन। पावलले लेखेका छन्, तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। यो कुरा तपाईँले फिलिपीको पुस्तक 2 अध्यायको 5 पदमा हेर्न सक्नुहुन्छ। जीवनको नयाँ क्षेत्रमा प्रवेश गर्ने तपाईँको ढोका धर्मशास्त्र नै हो। जब तपाईँ येशूलाई तपाईँको सोचलाई ठिकठाक पार्न समय दिनुहुन्छ, तपाईँले मीठा शब्दहरू, बुद्धिमान शब्दहरू, शिक्षादायी शब्दहरू वा निको पार्ने शब्दहरू बोल्ने बारे सोचिरहनु पर्दैन। यो स्वाभाविक रूपमै हुनेछ। यसकारण आज आफ्नो सोच विचारलाई सच्याउनुहोस्, तब तपाईँको जीवन सचिनेछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9802204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।